नमस्कार, म आज तपाईहरुलाई एउटा प्रश्न सोध्न चाहन्छु। खुसी के हो? खुसी के हो? मेरो आजको टपिक पनि यही हो, खुसी के हो? त्यही बारेमा आज भन्न गइरहेको छु तपाईहरुलाई। तपाईहरुलाई थाहा छ भने यसको उत्तर चाहिँ त्यो कमेन्ट्समा लेख्नुहोला। आज म तपाईहरुलाई एउटा उदाहरण दिएर चाहिँ त्यो बुझाउन गइरहेको छु, यो खुसी के हो जीवनमा। हामी सबै जीवनमा दुःख किन गर्छौँ, मेहनत किन गर्छौँ? खुसी हुनलाई, खुसी पाउनलाई। त्यही खुसीको बारेमा चाहिँ आज म तपाईहरुसँग डिस्कस गर्न गइरहेको छु। सबैभन्दा पहिला म तपाईहरुलाई एउटा उदाहरण दिन चाहन्छु। एउटा एकदम गरिब व्यक्ति थियो अरे। त्यो व्यक्तिले एकदम धेरै मेहनत गर्थ्यो हैन, धेरै नै दुःख गर्यो, तर उसले कहिले पनि जीवनमा खुसी हुन सकेन अरे के। अनि एक दिन ऊ एउटा भिक्षुकोमा गएछ। त्यो भिक्षुलाई सोधेछ, नमस्कार भिक्षु, म आज तपाईँलाई एउटा प्रश्न सोध्न आएको हुँ। म अहिले जीवनमा धेरै दुःख गरेँ, तर म कहिले पनि जीवनमा खुसी हुन सकिनँ, किन भनेर उसले त्यही भिक्षुलाई प्रश्न गरेछ। अनि भिक्षुले चाहिँ भन्नुभएछ, यसको जवाब म तिमीलाई दिन्छु, तिमी मसँग आऊ भनेर भन्नुभएछ। अनि भिक्षुले चाहिँ उहाँलाई सबैभन्दा पहिला एउटा धनी व्यक्तिकोमा लिएर जानुभएछ। त्यो धनी व्यक्तिकोमा गएर त्यो भिक्षुले चाहिँ उहाँलाई प्रश्न गर्नुभएछ। त्यो घर चाहिँ फेरि एकदम ठुलो थियो अरे, घर ठुलो, गाडी साडी भएको, एकदम ठुलो घर भएको व्यक्ति रहेछ, एकदम धनी व्यक्ति क्या। अनि त्यो व्यक्तिलाई चाहिँ त्यो भिक्षुले सोध्नुभएछ, तपाईँ जीवनमा खुसी हुनुहुन्छ? अनि त्यो व्यक्तिले भनेछ, मसँग सबै थोक छ, धन सम्पत्ति सबै छ, घर छ, सबै थोक छ, तर मसँग आँखा छैन। अब तपाईँ आफै भन्नुहोस्, आँखा बिना कसरी म खुसी हुन सक्छु? यो धन सम्पत्ति छ तर म त्यो धन सम्पत्तिलाई हेर्न सक्दिनँ, म कसरी जीवनमा खुसी छु त भनेर त्यो धनी व्यक्तिले भनेछ। अनि त्यो उत्तर पाएपछि चाहिँ भिक्षु र त्यो गरिब व्यक्ति फेरि बाहिर गएछन्। अनि त्यो गरिब व्यक्तिले चाहिँ भनेछ, हेर्नुहोस् हजुर, यो व्यक्तिसँग सबै थोक छ तर आँखा छैन भनेपछि त ऊ त जीवनमा खुसी छैन, मलाई अरू कुनै व्यक्ति एउटा खुसी भएको व्यक्तिकोमा चाहिँ लगेर जानुहोस् न भनेछ। अनि त्यो भिक्षुले हुन्छ ठिकै छ भनेर उसले अर्को व्यक्तिकोमा लगेछ। त्यो अर्को व्यक्ति झन् ठुलो थियो अरे क्या, पहिलो व्यक्तिभन्दा झनै धेरै धनी, गाडी साडी सबै थोक भएको। अनि त्यहाँ गएर उसले पनि त्यही प्रश्न गरेछ त्यो धनी व्यक्तिलाई, तपाईँ जीवनमा खुसी हुनुहुन्छ? अनि त्यो धनी व्यक्तिले भनेछ, मसँग सबै थोक छ जीवनमा, घर छ, गाडी छ, सबै थोक छ, तर मसँग हातै छैन। अब मेरो दुईटा हात नभएपछि म कसरी खुसी हुन सक्छु भनेर भनेछ। अनि भिक्षुले भनेछ, ल ठिकै छ भनेर भिक्षु पनि उहाँबाट निस्किनु भएछ। अनि फेरि बाटोमा चाहिँ त्यो गरिब व्यक्तिले भनेछ, तपाईँले मलाई यो पहिलो व्यक्तिकोमा लैजानुभयो जसको आँखा थिएन, दोस्रो व्यक्तिकोमा लैजानु भयो जसको हातै थिएन, तपाईँ मलाई यस्तो व्यक्तिको बारेमा भन्नुहोस् या यस्तो व्यक्तिकोमा लैजानु जो चाहिँ जसको पुरा अङ्गहरू पनि छन् र एकदम धन सम्पत्ति भएको, धनी पनि छन्, खुसी पनि छन् भनेर भन्नेछ। अनि भिक्षुले त्यो गरिब व्यक्तिलाई लिएर अर्को एउटा धनी व्यक्तिकोमा जानुभएछ। त्यो धनी व्यक्तिको घर चाहिँ एकदम ठुलो होइन, गाडी साडी सबै थोक भएको, अब भरिपूर्ण रहेछ। अनि त्यो भिक्षुले चाहिँ गएर उहाँलाई सोध्नुभएछ, तपाईँ जीवनमा खुसी हुनुहुन्छ? त्यो व्यक्तिले भनेछ, हेर्नुहोस् मसँग सबै थोक छ, धन सम्पत्ति छ, मेरो यो हात खुट्टा सबै सुरक्षित छन्, तर पनि म खुसी छैन भनेछ। अनि भिक्षुले सोध्नुहुन्छ किन भनेर। अनि त्यो धनी व्यक्तिले भनेछ, मेरो श्रीमतीले चाहिँ मलाई धोका दिएर अरू परपुरुषसँग चाहिँ रिस्ता राखेकी छन्, त्यसैले म खुसी छैन, म चाहन्छु म आफ्नो श्रीमतीको मृत्यु गर्न चाहन्छु भनेर भनेछ। अनि भिक्षुले चाहिँ भन्नुभएछ, ठिकै छ, सबैभन्दा पहिला तिमीले एउटा काम गर, हामी तिनजनालाई भोजन लिएर आऊ भन्नेछ। अनि तिनजनालाई भोजन लिएर आएछ त्यो धनी व्यक्तिले। अनि त्यसपछि मलाई काँच, त्यो सिसाको टुक्रा काँच पनि अलिकति ल्याइदेऊ भनेछ। अनि त्यो काँच पनि लिएर आएछ त्यो धनी व्यक्तिले। अनि त्यो भिक्षुले के गर्नुभएछ भने त्यो काँचलाई चाहिँ त्यो धनी व्यक्तिको भोजनमा त्यो प्लेटमा मिक्स गरिदिनु भएछ सबै। अनि भन्नुभएछ, तिमी यसले यो भोजन खाऊ, हामी यो भोजन खान्छौँ भनेछ। अनि त्यो धनी व्यक्ति त अचम्म पऱ्यो, सिसै सिसा त्यो काँचको टुक्रा भएको भोजन कसरी खान सकिन्छ भनेर उसले प्रश्न गरेछ भिक्षुलाई। अनि भिक्षुले भन्नुभएछ, ल हेर, जसरी तिमीले यो काँचको टुक्रालाई एक साइड गरेर त भोजन खान सक्छौ भने त्यस्तै तिम्रो जिन्दगी पनि यो भोजन जस्तै हो। तिमीलाई धोका दिने, तिमी अर्को परपुरुषसँग लाग्ने श्रीमतीलाई तिमीले जान देऊ, अनि तिमी आफ्नो छोरीसँग खुसी हो। तिमीले के सोच्नु भने त्यो काँचको टुक्रा चाहिँ तिम्रो श्रीमती हो, जुन श्रीमतीले तिमीलाई धोका दिइरहेछ उसलाई जान देऊ, जहाँ जान्छ जान देऊ, अनि तिमी आफूमा खुसी हो, तिमीसँग तिम्रो छोरी छ, उसँग बसेर खुसी हुनु। मैले तिमीलाई यही पाठ पठाउन, यो पाठ पढाउन।
खोजेको कि यो जीवन पनि यो तिम्रो यो भोजन जस्तै हो, त्यसैले तिमीले यो यस्तो नगर, यो आफ्नो श्रीमतीको मृत्यु होइन, बरु आफ्नो श्रीमतीलाई जान देऊ, त्यस्तो श्रीमतीलाई जान देऊ र तिमी आफूमा खुसी भएर बस आफ्नो छोरीसँग भनेछ। अनि धनी व्यक्तिले यसो सोचेछ, हो भने यार, किनभने अब उसले त्यो आफ्नो श्रीमतीको मृत्यु गरेको भए त पक्कै पनि ऊ जेल जानु पर्थ्यो, दुःख पाउँथ्यो जीवनमा। यो यत्रो दुःख गरेर कमाएको यो धन सम्पत्तिको केही पनि उसले त्यो होइन त्यो चाहनै पुरै भोग्न नपाउने थियो। त्यसैले उसले के भनेछ भने भिक्षुलाई, तपाईँले मलाई ठुलो पाप हुनबाट जोगाउनु भएछ, धेरै धेरै धन्यवाद। आज बल्ल मैले बुझेँ खुसी के हो, म एकदम अब खुसी छु जीवनमा र तपाईँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु कि तपाईँले मलाई ठुलो पाप गर्नबाट चाहिँ जोगाउनु भयो भनेछ। अनि भिक्षुसँग उसले बिदा मागेछ। अनि भिक्षु र त्यो गरिब व्यक्तिहरू फेरि बाहिर निस्केछन्। अनि त्यो गरिब व्यक्तिले भिक्षुलाई भनेछ, तपाईँले मलाई आँखा नभएकोमा लैजानुभयो, अनि हात नभएकोमा पनि लैजानुभयो, या श्रीमतीले धोका दिने व्यक्तिकोमा पनि लैजानुभयो, सबैजनाको मैले सबै कुरा बुझिसकेँ। अब म जीवनमा एकदम खुसी छु, मसँग आँखा छ, हात छ, खुट्टा छ, होइन, मेरो शरीरको सबै अङ्ग सुरक्षित छ, मलाई यति धेरै माया गर्ने श्रीमती मसँग छ, म एकदम खुसी छु, मैले प्रश्नको जवाब पाएँ, म अब यसैमा म जे छ म त्यसैमा रमाउँछु, अब त्यसैमा खुसी हुन्छु भनेर गरिब व्यक्तिले चाहिँ भिक्षुलाई भनेछ। अनि भिक्षुलाई धेरै धेरै धन्यवाद दिएर चाहिँ ऊ आफ्नो बाटोतिर लागेछ। ल हस् त, यो कथा कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट्समा लेख्नु होला। अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, अनि यो तलको बेल बटनलाई पनि लाइक गरिदिनुहोस्। हस् त, धन्यवाद।